रूपन्देहीको देवदहमा जिल्ला स्तरीय हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। देवदह बुद्ध पब्लिक आवासीय माध्यमिक विद्यालयको २३औं वार्षिकोत्सवको अवसरमा आयोजित प्रतियोगिताको उपाधि सेभेन स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले जितेको छ। प्रतियोगितामा ग्रीन प्लान्ट आवासीय मावि दोस्रो, कान्ति मावि तेस्रो र एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले सान्त्वना स्थान हासिल गरेका छन्। प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुनेलाई क्रमशः नगद 10,000 रुपियाँ, 7,000, 5,000 र 2,500 रुपियाँ सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिएको विद्यालयले जनाएको छ। प्रतियोगितामा सहभागी कुल 18 विद्यालयमध्ये न्यू होराइजन मावि, ग्रीन प्लान्ट आवासीय मावि, Everest English boarding school, Kanti मावि, Seven Star English boarding school र स्कलर्स होम स्कुल दोस्रो चरणमा प्रवेश गरेका थिए। हाजिरी जवाफमा पछिल्लो प्रविधिको प्रयोग सहित प्रश्नोत्तर गरिएको थियो। विद्यालयका प्रिन्सिपल कृष्ण प्रसाद गैरेले बुद्ध पब्लिक आवासीय माविले आयोजना गर्ने जिल्ला स्तरीय हाजिरी जवाफ लुम्बिनी प्रदेशमै नमुना हुँदै आएको बताए। कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै देवदह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सहभागी बनाउन सकेमा शैक्षिक सँगै व्यवहारिक ज्ञान समेत वृद्धि हुने बताए। विद्यालयमा हुने अतिरिक्त क्रियाकलापले विद्यार्थीको चौतर्फी विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रमुख प्रशासकीय अधिकृत सापकोटाले भने देवदहका विद्यालयले अतिरिक्त क्रियाकलापमा गरेको लगानी उल्लेखनीय छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयकिशन अधिकारीको अध्यक्षता र शिक्षक ढुण्डीराज मरासिनीको सञ्चालनमा भएको कार्यक्रममा इप्सा तथा प्याप्सन देवदहका अध्यक्ष रामबहादुर गुरुङ लगायतले बोलेका थिए।
प्रश्न नम्बर 8। ध्यान दिएर सुन्नुहोला है। ती अनौठा व्यक्ति को हुन् जसले विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए?
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomashi.com।